안녕하세요। नमस्ते, म कोरियन भाषा प्रशिक्षक जनकराज सन्याल। सबैजना आराम हुनुहुन्छ होला, आरामताको कामना गर्दछु। र हिजोको हामीले ठ्याक्कै एचआरडीले नयाँ निकालेको ठ्याक्कै प्याटर्न अनुसार तयार पारेको सेटहरू ल्याएर उपस्थित हुने क्रममा हामीले सेट 1 को पहिलो सेटको रिडिङ 20वटा क्वेसनहरू हामीले हिजोको भिडियोमा सल्भ गरेका थियौँ र त्यसैको पार्ट 2 अर्थात् थुत्गी, यो थुत्गी सियममा आउने अथवा यो लिसनिङमा सुनेर एन्सर लाउने क्वेसनहरू 20वटा ल्याएर हिजोकै सेटको पार्ट 2 ल्याएर पुनः उपस्थित भइसकेको छु। अबदेखि हामी निरन्तर रिडिङ र लिसनिङ दुवै 40वटा क्वेसनहरू सबै समेटेको तयार गरेको सेटहरू ल्याएर उपस्थित हुनेछौँ र यहाँहरूले हेरेर र प्रतिक्रिया दिएर साथ दिनुहुनेछ भन्ने अपेक्षा छ र यहाँहरूकै सहजताको लागि भ्याइ नभ्याइ समय निकालेर यो भिडियो मार्फत यहाँहरू समक्ष उपस्थित हुने जमर्को गरेका छौँ है। ल, आजको भिडियोमा हामीले 20वटा लिसनिङ क्वेसनहरू चाहिँ सुनेर टिक लाउने क्वेसनहरू हामीले सल्भ गर्नेछौँ र कुन नम्बर अथवा कति नम्बरमा कस्तो खालको क्वेसन आउँछ र त्यो क्वेसन कसरी सल्भ गर्ने तरिकाहरू पनि आजको यो भिडियोमा हामीले सुन्नेछौँ अथवा सल्भ गर्नेछौँ है। ल, ओके, अब आजको हाम्रो यो सेट 1 को पार्ट 2 हामी सुरु गर्छौँ। लिसनिङ पहिला तपाईँहरू सुन्नुहोस्, एन्सर पत्ता लगाउनुहोस्, अनि बल्ल म भन्छु है त। ओके,
다음은 21번부터 22번까지 문제입니다. 들은 것을 고르십시오. 21번.
바꿔주세요. 바꿔주세요.
Okay, 21번에서 22번까지 들은 것을 고르십시오. अब यो दुईवटा 고르십시오 छ है, एउटा सम्झिनु। अब 21 21 नम्बर लिसनिङमा कस्तो खालको क्वेसन हुन्छ भन्दाखेरि ठ्याक्कै तपाईँले जे सुन्नुभयो नि ठ्याक्कै त्यही चाहिँ तपाईँले सुनेको कुरा कति नम्बर अप्सनमा छ। अर्को एन्सर तपाईँले आफैले मनमनै एन्सर सोचेर कतै पढेको कुरा सम्झेर गर्ने होइन। यसमा 21 र 22 नम्बर क्वेसनमा ठ्याक्कै तपाईँले जे सुन्नुभयो त्यो लाउने हो। अब लिसनिङमा थाक्का छुसेयो भनेको छ, तपाईँले एन्सर लगाइसक्नु भयो होला। अब यो यसको थादा छुसेयो भयो है, थादा भयो, थादा। अनि यहाँ चाहिँ यो काक्का भयो, काक्का, काका है, काक्का। अनि थाक्का, थाक्का छुसेयो, थाक्का भयो। अनि त्यसपछि थात्ता छुसेयो, यो थात्ता छुसेयो है। त अब लिसनिङमा के भनेको छ भन्दा थाक्का छुसेयो भनेको छ, थाक्का छुसेयो लाई स्टिक लगाइसक्नु भयो होला, एन्सर यसको थाक्का छुसेयो 3 नम्बरमा छ है। ल, ओके, अब यस्तै
22번.
한번 읽어보세요. 한번 읽어보세요.
Okay, हानबन इल्ग फोसेयो, हानबन इल्ग फोसेयो भने चाहिँ अब कति नम्बर अप्सनमा छ? हानबन इल्ग फोसेयो, हानबन इब फोसेयो, हानबन इब फोसेयो है, अनि हानबन सिन फोसेयो। अब हानबन इल्ग फोसेयो भनेको छ, यो सुनेर टिक लाउने कति नम्बर भयो? यो 21 र 22 दुइटै सुनेर ठ्याक्कै जे छ त्यही टिक लाउनु पर्यो। हानबन इल्ग फोसेयो भनेको छ, एन्सर 1 नम्बर भयो है। ओके, अब यसमा धेरै भनिरहनु पर्दैन, तर बुझ्ने 21 र 22 नम्बरमा अब यो अलिकति ध्यान दिनुपर्छ है। 21 र 22 नम्बरमा जसले जति जान्ने भए पनि, जतिसुकै मिनिङ पढ्या भए पनि, जतिसुकै ग्रामर पढ्या भए पनि कहिलेकाहीँ सानो कुराले पनि बिग्रिरहेको हुन्छ भन्छ नि, नपत्याउने खोलाले बगाउँछ भन्छ नि, हो त्यस्तै खालको कहिलेकाहीँ हामीले सोचेकै हुन्नौँ यी कुराहरू बिग्रेला भन्ने ध्यानै हुन्न। हामी छङ्गो मुनुवातिर अथवा चाहिँ ठुल्ठुला प्यासेजहरूबाट, ठुल्ठुला अवैहरू त्योबाट बिग्रेला भन्ने सोचिरहेको हुन्छौँ, तर बिग्रिरहेको हुन्छ। सामान्य सोचेका कुराहरू बिग्रिन्छन्। त्यही भएर उच्चारण क्लियर हुने, उच्चारणमा चाहिँ अलिकति ध्यान दिने। 21 र 22 नम्बरमा राम्रै ट्यालेन्ट, राम्रै तयारी गरेको विद्यार्थी पनि फेल हुन सक्छ। यी दुई खालका कुराहरू चाहिँ ख्याल गर्ने।
अनि फेरि यस्तो सोद्धाखेरि कहिले पनि के सोध्दैन भन्दाखेरि यो अर्थै नलाग्ने कुरा उच्चारणमा मात्रै जोडेर अर्थै नलाग्ने कुरा कहिले नि सोध्दैन। जस्तो काक्का छुसेको पनि अर्थ छ, खात्ता छुसेको पनि अर्थ छ, थाता छुसेको पनि थादा छुसेको पनि अर्थ छ, अनि थाक्का छुसेको पनि अर्थ छ। त्यही भएर अर्थ हुने कुरा मात्रै सोध्छ। त्यो लिसनिङ बनाउनलाई सुन्नलाई चाहिँ जे मन लाग्यो त्यही चाहिँ सोध्दैन है। ल अब यस्तै हामी क्वेसन नम्बर 23 देखि, अब हेर्ने है, 23 देखि सिधै 24, 25, 26, 27, 28 रेगुलर सबै क्वेसनहरू यी चित्रहरू भएका। अब यहाँ चित्र पनि चारवटा चित्र भएको, उसले एउटा चारवटा चित्रमध्ये एउटा अप्सनमा मिल्ने खालको बोल्छ, त्यही कुरा हामीले टिक लाउनुपर्छ, धेरै गाह्रो छैन, ख्याल गर्ने है। ल अब यसमा लिसनिङ सुनेर पहिला तपाईँ एन्सर पत्ता लाउनु, त्यसपछि मैले एन्सर भन्छु है त।
다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
23번,
반장님, 뭐부터 해야 돼요?
굴착기로 흙부터 깎읍시다.
अब खुल्छाकी रो हुकबुथ काकुप्सिदा, यसले भन्न खोजेको के भने पहिला चाहिँ खुल्छाकी डोजर भन्ने सम्झिनु न, हुक भने माटोलाई चाहिँ ताछौँ घटाउँ है, जे भन्दा पनि भयो। अब डोजरले माटो तानिरहेको अथवा घटाइरहेको भने चाहिँ कति नम्बरमा छ भने त ठ्याक्कै यो किताबमा भएको चित्र हो, थाहा पाइहाल्नुहुन्छ। खुल्छाकी डोजर भयो, अब यो माटोको ढिस्को भयो, माटोलाई के गरिरहेछ निकालिरहेछ, काक्ता घटाइरहेछ भन्दा हुन्छ है। एन्सर कति भयो यसको? 3 नम्बर भइहाल्यो, समस्यै भएन है। यस्तो चित्रहरू चाहिँ राम्ररी थाहा पाउनु भयो भने यो प्याटर्न चाहिँ अब अलि कुनै कुनै गाह्रा भए पनि कुनै सजिला पनि छन् है त। ओके, अब 24번।
24번,
사장님, 이제 뭘 할까요?
저쪽에 있는 사과를 따주세요.
ऊ त्यतापट्टि भएको सागुवा भने चाहिँ
사장님, 이제 뭘 할까요?
저쪽에 있는 사과를 따주세요.
ऊ त्यतापट्टि भएको सागुवा भने स्याउ चाहिँ ताजु स्याउ टिपिदिनुहोस् भनेको छ। अब स्याउ टिप्नु भनेको चाहिँ अब यहाँ स्याउ टिपिरहेको छ त रुखबाट, हेर्नु त छ त यहाँ रुखै छैन, यो मिलेन। अनि यो अब यहाँ झन् यो नयाँ कृषि औषधि छर्किरहेछ, यो पनि भन्ने मिल्ने कुरो भएन। अनि यहाँ रुखबाट स्याउ टिप्दै चाहिँ टोकरीमा राखिरहेछ, स्याउ टिपिरहेको एन्सर कतिमा छ? 4 नम्बर भयो। ल ओके,
25번,
환풍기입니다. 환풍기입니다.
Okay, वानफुङ्गी भनेको भेन्टिलेसन है। यो के हो? सनफुङ्गी, पंखा, पंखा भयो है। अनि यो हिटर, ताल्लो भन्छ हिटर है, हिटर भयो। अनि अब यो त वानफुङ्गी भने भेन्टिलेसन, वानफुङ्गी भेन्टिलेसन। यसले के काम गर्छ भन्दाखेरि कोठाभित्र ओयमथोइन भन्छ प्रदूषित भएको फुङ्गी हावालाई आफू र बाहिरतिर पठाएर चाहिँ यो अब कोठाभित्रलाई अथवा त्यो ठाउँलाई स्वच्छ बनाउने काम गर्छ। केले? भनफुङ्गी भनेको भेन्टिलेसनले। यसको एन्सर कति भयो? 3 नम्बर है। 26번।
26번. 안경 가게입니다. 안경 가게입니다.
Okay, आङ्ग्यङ खागे भने चाहिँ चस्मा पसल हो। आङ्ग्यङ भने चस्मा, खागे भनेको पसल। अब यहाँ यस्ता कुराहरू त अब धेरै के भनिराख्नु है। आङ्ग्यङ यहाँ चस्मा छँदैछ, खागे भने चाहिँ पसल, चस्मा पसल भयो। चित्र हेर्ने के के कुरा कोसँग सम्बन्धित छ। अब यहाँ के छ भने त ऊ टेलिभिजन, कम्प्युटर, टिभीहरू, अनि टिभी भएको पसल भयो। उता चाहिँ अब यहाँ बलहरू छ, किराना पसल होला है। अब यहाँ चित्र झिर्मी छ। ल ओके, अनि अब चित्रमा ठ्याक्कै जे छ त्यो त अब सामान त हामीले चिनिहाल्छौँ, समस्या भएन है। इसिब युग वन यस्तै सजिलो छ भने त कस्तो मजाको सेट छ। नयाँ चाहिँ टक्क झन्डै 23 नम्बरदेखि 28सम्म रेगुलर यस्तै चित्रै चित्र छ। कम्तीमा चित्र चाहिँ मजाले चिन्न सक्नु पर्यो। ल अर्को हेर्नु त इसिब छिलबन।
27번.
교통신호를 기다리고 있습니다. 교통신호를 기다리고 있습니다.
교통 신호를 기다리고 있습니다 भने चाहिँ अब 교통 भने चाहिँ यातायातको, सिनो भने चाहिँ अब लाइट चाहिँ अब पर्खिरहेछ भने चाहिँ अब त्यो ठ्याक्कै बाटो पर्खिरहेको भन्ने सम्झिने है। अब बसबाट झरिरहेछ ऊ त्यहाँ, अनि त्यो पर्खिरहेको भने चाहिँ अब हेर्नु यहाँ ट्राफिक लाइट भयो, अनि ट्राफिक लाइट चाहिँ उसले चाहिँ के गरिरहेछ, पर्खिरहेछ। अब यहाँ यो यहाँ ऊ 횡단보도 zebra crossing बिचैमा चाहिँ यिनीहरू पार गरिरहेछन्। अब यहाँ पर्खिरहेको भन्न मिलेन, अब बसबाट झरिरहेछन् है, बस चढिरहेछ। अब पर्खिरहेको भने चाहिँ अब ट्राफिक सङ्केत अथवा ट्राफिक लाइट पर्खिरहेको भने चाहिँ जेब्रा क्रसिङ बाहिरै दुवै यो लाइनभन्दा बाहिरै दुवैजना टक्क उभिरहेका छन्, पर्खिरहेछन् भन्दा त एन्सर कति भयो, 4 नम्बर भयो है। ल ओके, 28번।
28번. 차를 마시고 있습니다. 차를 마시고 있습니다.
Okay, answer भन्नु त कति नम्बर हुन्छ? 차를 마시고 있습니다। 차를 마시고 있습니다 कति नम्बर छ? 차를 마시고, 차 भने चिया, 마시고 있습니다 चिया पिइरहेको छ। कतिमा छ हेर्नु त, चिया पिइरहेको एन्सर 4 नम्बर भइहाल्यो। अब एकमा के गरिरहेछ? सिनमुनुल, सिनमुन भन्छ पत्रिका होला कि किताब होला है, सिनमुन, सिनमुनुल इक्को इसुम्निदा, सिनमुन भने पत्रिका पढिरहेको छ। अब मरिरुल टिप्को इसुम्निदा भन्न पनि मिल्छ, कपाल कोरिरहेको है, चित्त कोर्नु हो नि त, टिप्को इसुम्निदा कपाल कोरिरहेको छ। अब इरुल थाको इसुम्निदा दाँत माझिरहेको है, इरुल थाक दाँत माझ्नु। अनि त्यसपछि छारुल मासिदा भने चाहिँ 4 नम्बरको चिया पिरहेको छ, एन्सर 4 नम्बर भयो है। ओके, अब यो भन्दा तल अब हामीले 23 देखि 28 सम्म के छ, चारवटा चित्र छन्। अनि चारवटा चित्रमध्ये टक्क एउटा चाहिँ हामीले उसले चाहिँ एउटा एन्सर भन्छ, त्यो हामीले छनौट गर्नु पर्यो, छान्नु पर्यो। अब 29번देखि 32번, यो चाहिँ 29 देखि 32 सम्म थाउमुल थुत्गो तलको कुरा पढ्ने र छिलमुने भने चाहिँ प्रश्नको तलको कुरा चाहिँ थुत्गो सुनेर छिलमुने आलमाजन प्रश्नमा मिल्ने खेदाब भन्ने वाक्यलाई खोरुसिप्सियो भनेको छान्नुहोस्। अब यहाँ हामीले सुन्नु पर्यो पहिला लिसनिङ, त्यसपछि एन्सर पत्ता लगाउनु पर्यो है, सुनेर एन्सर पत्ता लगाउनु पर्यो। ल बनाऊ, अब यसको पहिला चाहिँ सुन्नु, सुनेर एन्सर पत्ता लगाउनु, त्यसपछि चाहिँ बल्ल म बोल्छु है।
다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
29번.
매일 분뇨 치우기 힘들지 않아요? 매일 분뇨 치우기 힘들지 않아요?
매일 분뇨 치우기 힘들지 않아요? ल एन्सर भन्नु त कति नम्बर हुन्छ? माथिका चित्र त थाहा पाइहालिन्छ, तल यो चाहिँ यस्ता क्वेसनहरू चाहिँ अलिकति ख्याल गर्नु पर्यो। 29 नम्बरदेखि 32 नम्बरभित्र यस्तै क्वेसनहरू आउँछ। उसले चाहिँ एउटा क्वेसन भन्छ अनि त्यसपछि सँगै जोडिने अर्कोले जवाब दिने क्वेसन चाहिँ हामीले पत्ता लगाएर भन्नुपर्छ अथवा एन्सर पत्ता लगाउनु पर्यो। ल अब मेल हरेक दिन गोबर हटाउन गाह्रो हुँदैन र हरेक दिन गोबर हटाउन गाह्रो हुन्छ भन्छ। अब अर्कोले के भन्ला, उनीहरू खन्चोरुल मोत काराशय, आज खन्चो भने पराल, मोत काराशय भने चाहिँ बिछाउन सकिन भन्छ। अनि छुक्सागा अदिए इन्नुन्जी मोल्लायो, छुक्सा गोठ चाहिँ कहाँ छ कहाँ होला थाहा भएन भन्छ है। अनि हारुदो सार्योरुल आन्छुनुन नारी अप्सयो, हारुदो एक दिन पनि सार्यो भने चाहिँ दाना नदिएको दिन चाहिँ कुनै दिन पनि दाना नदिएको छैन अथवा हरेक दिन दाना दिएको छु भन्न खोजेको के, एक दिन पनि दाना नदिएको दिन चाहिँ एक दिन पनि छैन भन्छ। 힘들기는 한데 그래야 깨끗하잖아요। गाह्रो भए तापनि, अब यसले चाहिँ 힘들기는 한데 गाह्रो त हुन्छ तर 그래야 त्यसो गर्यो भने 깨끗하잖아요 सफा हुन्छ नि त है। अब हरेक दिन गोबर हटाउन गाह्रो हुन्न र भन्दाखेरि अर्कोले गाह्रो त हुन्छ नि र के गर्नु है। अब त्यो गाह्रो हुन्छ, गाह्रो भए पनि त्यसरी हरेक दिन गोबर हटाइरह्यो भने, हरेक दिन चाहिँ गोबर सोहोरिरह्यो भने सफा हुन्छ नि त भन्छ। अब माथिका एन्सर कुनै पनि मिल्दैन, बुझिहाल्नुहुन्छ। तलको 4 नम्बर एन्सर भयो 힘들기는 한데 그래야 깨끗하잖아요। गाह्रो त हुन्छ, गाह्रो त हुन्छ, के गर्नु र त्यसरी हरेक दिन गोबर हटायो भने सफा हुन्छ नि त, त्यसको सकारात्मक फाइदा पनि त छ भन्न खोजेको है। एन्सर कति नम्बर? 4 नम्बर। ओके, 30번।
30번.
제가 외출한 사이 전화 온 거 있어요? 제가 외출한 사이 전화 온 거 있어요?
제가 외출한 사이 전화 온 거 있어요 भन्छ। अब के होला यसको एन्सर भन्नु त? 다른 직원들에게 전화했어요. 다른 직원들에게 전화했어요. अनि त्यसपछि 내일 저녁에 식당을 예약했어요. 바쁘시면 나중에 다시 전화할게요. 박대 대리 님께서 좀 늦는다고 전해 달래요. हेर्नु त, 박대 대리님, यसलाई एक ठाउँमा राख्ने, 대리님께서 좀 늦는다고 전해 달래요. ल एन्सर कति नम्बर हुन्छ भन्नु त? यसले के भनेको भन्दा नेपालीमा म बाहिर गएर वेछुल साई भने म बाहिर गएर यहाँ आउन्जेलसम्म चाहिँ बिचमा कसैको फोन आएको थियो र भनेर सोध्छ। जस्तो आफ्नो फोन चाहिँ अफिसमा राखेर बाहिर गएको छ, म बाहिर गएर भित्र आउन्जेलसम्म कसैको फोन आएको थियो र भनेर सोध्छ। अनि अब त्यो भन्दाखेरि थारुन छिगोन्दुल एगे अरू कर्मचारीलाई 전화했어요 फोन गरेँ, अरू कर्मचारीलाई फोन गरेँ भयो त पार्टिकलहरू पनि ख्याल गर्नु पर्यो। अरू कर्मचारीलाई फोन गरेँ भएन। 내일 저녁에 식당을 예약했어요. भोलि 저녁 भनेको साँझ रेस्टुरेन्ट बुकिङ गरेँ भयो त। 바쁘시면 व्यस्त भइबक्सिनुहुन्छ भने 나중에 다시 전화할게요. पछि फेरि फोन गर्नेछु। अनि फाक्ते भन्ने चाहिँ अब व्यक्तिको नाम भयो, थेरिनिम भन्ने एउटा प्रतिनिधि भयो। फाक्ते थेरिनिम केस 좀 늦는다고 भने चाहिँ फाक्ते थेरिनिम अब यो एउटा चाहिँ व्यक्ति हो, यसले चाहिँ अलिकति ढिलो नुत्ता भने चाहिँ ढिलो हुनु, अलिकति ढिलो हुन्छ भनेर छने थाल्यो भने चाहिँ खबर गरिदिनु होला भनेर भन्नुभएको थियो। भनेपछि त यो फाक्ते थेरिनिमले फोन गरेर म अलिकति ढिलो हुन्छु भनेर भनेको थियो। भने त फोन त गरेर रहेछ नि हो। एन्सर कति भयो? 4 नम्बर भयो है। ओके, यस्तै हाम्रो त झन्डै 32 नम्बर क्वेसनसम्म यस्तै एउटाले सोध्या क्वेसनको जवाब दिनुपर्छ अर्कोले है। 29देखि कति 32 नम्बरसम्म। के अर्को नम्बर हेर्ने 31, 31번।
31번. 출고 준비는 다 끝났어요? 출고 준비는 다 끝났어요?
ल, 출고 준비는 다 끝났어요. 출고 준비는 다 끝났어요. ल, एन्सर पत्ता लगाउनु। 물건이 다 들어왔어요. 빨리 주문을 해야겠어요. 제품만 차에 실으면 돼요. 상품 출고를 관리하는 일이에요. 물건이 다 들어왔어요. 빨리 주문을 해야겠어요. 제품만 차에 실으면 돼요.
हेदा भन्दा हुन्छ। अनि 상품 출고를 관리하는, ल सामान बाहिर पठाउने सबै तयारी भयो, सबै तयारी सकियो भनेर क्वेसन गरेको छ। अनि मुलगन सामान सबै थुरवासय सबै भित्रियो अथवा भित्र आयो, भित्र्याएँ भन्न मिल्यो त? यो मिलेन। 빨리 주문을 해야겠어요, छिट्टै अर्डर गर्नुपर्ने भयो, मिल्यो त? 주문 해야겠어요, अर्डर गर्नुपर्ने भयो। 제품만 차에 실으면 돼요, सामान मात्रै 차에 실으면 भने अरू सबै छुल्को चुन्नी भयो। अब के अन्त अन्तिममा के मात्रै बाँकी छ? सामानलाई लगेर गाडीमा लोड गर्ने कुरा काम मात्रै बाँकी छ, अरू सबै सकियो भनेको छ। एन्सर कति नम्बर भयो? नम्बर भयो। अनि 상품 출고를 관리하는 일이에요। सामान 출고를 भने चाहिँ पठाउने कुरालाई 관리하는 भनेको व्यवस्थापन गर्ने काम हो। के काम हो भनेर त सोधेको छैन नि, त्यो भएर यसको एन्सर के भयो? 3 नम्बर भयो है। ओके, अब माजिमाग यस्तो खालको क्वेसन अन्तिममा 32 नम्बरमा चाहिँ अब 32번मा के छ हेर्नु त।
32번.
이따가 저하고 관 연결 작업을 좀 같이 해요. 이따가 저하고 관 연결 작업을 좀 같이 해요.
이따가 저하고 관 연결 작업을 같이. ल एन्सर भन्नु कति नम्बर हुन्छ? 정신 바짝 차려야 돼요 भने चाहिँ एकदमै ध्यान पुर्याउनु पर्छ, सावधान अपनाउनु पर्छ भन्छ। अनि आजिक इरी अर्याप्ताको हेयो, अझै काम गाह्रो छ भनेर भन्छ रे। नामजिनुन नेल हारिएको हेयो, बचेको काम चाहिँ भोलि गर्ने विचार छ। हादन इरुल अल्लुन कुन्नेको गरिरहेको काम चाहिँ तुरुन्तै सकेर हालगेयोको ठाउँमा यहाँ चाहिँ यसलाई सच्याएर हालगेयो बनाउनुहोस् है। हालगेयो भने चाहिँ अब खासमा आउने छु भन्नु खोजेको हो नि त उताबाट जाँदाखेरि चाहिँ। हादन इरुल अल्लुन कुन्नेको हालगेयो, गरिरहेको काम चाहिँ तुरुन्तै सकेर चाहिँ म आउँछु भनेको एन्सर कति नम्बर भयो यसको? 4 नम्बर है। के 33번 다음을 듣고 तलको कुरा सुन्ने र इयजिनुन भने चाहिँ जोडिने। अब उसले केही कुरा भन्छ त्यो सँगै लगत्तै पछाडि जोडिने माल कुरा चाहिँ खोरुसियो छान्नुहोस् भनेको छ। ल सुन्नु त पहिला।
다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
33번.
밤마다 야생동물이 자꾸 내려와서 울타리 망을 설치할까 해요. 밤마다 야생동물이 자꾸 내려와서 울타리 망을 설치할까 해요.
밤마다 हरेक रात भन्दा पनि हुन्छ, रातै पछि भन्दा पनि हुन्छ है, राति राति भन्दा पनि हुन्छ। अनि ती जङ्गली जनावरहरू तल झरेर तल आएर के गर्न थाले रे? अब त्यो अब केही बारीसारी खान थाले होला। अनि चाहिँ ओल्थारी माङ भने चाहिँ जाल अथवा वरिपरि बार भनौँ न, बार लगाउने हल्का यो भने चाहिँ गर्ने विचार छ अथवा बार लगाउँ कि भन्ने विचार छ वरिपरि। यो सबै जङ्गली जनावर आएर बारीको सबै फलफुलहरू खान थाले भन्न खोजेको है यसको भाव। ल एन्सर भन्नु कति नम्बर हुन्छ? ल अब यति भनेपछि एन्सर पत्ता लगाइहाल्नुहुन्छ। 빨리 해서 다행이에요, छिट्टै गर्नुभएको भएर राम्रो भयो, त्यो पनि मिलेन। अनि यासेङ थोङमुरी भने थोङमुल भने जनावर मानी भयो धेरै आउँछन्, अब जङ्गली जनावरहरू धेरै आउँछन् भने। अनि त्यसपछि हिमदुनीका गाह्रो हुने भएकाले छदो खाचिएयो, म पनि सँगै गरौँला। अनि ओल्थारी मागी मुगवस हिन्दुरसयो, ओल्थारी माङ भने चाहिँ त्यो बारके वरिपरि मुगवस गरुङ्गो भएर हिन्दुरसयो गाह्रो भयो।
अब के होला एन्सर हेर्नु त, अब माथि त्यो जङ्गली जनावरहरू आएर खेतबारीमा पसेर जम्मै खान थाले। अब वरिपरि बारौँ कि भनेको वरिपरि बार लगाउँ कि भन्ने छ, विचार छ भनेपछि त गाह्रो हुने भएकाले म पनि सँगै गरौँला, ठिक छ नि एन्सर 3 नम्बर है। ओके, अब फेरि 34 देखि 36 नम्बरसम्म चाहिँ त्यो चित्रहरू आउँछ नि त। यस्तै फेरि चारवटा चित्र दिएर उसले भनेको अनुसारको हामीले एन्सर लाउनु पर्छ। 34 देखि 36 सम्म छ।
다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
34번.
계산기 한 개에 얼마예요?
11,000원입니다.
계산기 한 개에 얼마예요?
11,000원입니다.
ल हो, यस्ता अङ्कहरू चाहिँ अलिकति के हुन्छ ख्याल गर्नु पर्यो। हाम्रो बानी के हुन्छ भन्दाखेरि बेसिकदेखि पढ्दै गयो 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 सक्यो, अनि एडभान्समा पुग्छौँ, एडभान्समा पुगेपछि झन् भास्ट हुन्छ, अनि माथि चाहिँ कोर्स सकिएपछि झन् भास्ट भास्ट क्वेसनहरू हेर्न थाल्छौँ, अउीहरू आउट क्वेसनहरू पढ्न थाल्छौँ, तलका अङ्कहरू सबै बिर्सिन्छौँ। तर इक्जाममा आउँछ फेरि त्यही। अब मान छनौन भनेको छ, मान छनौन चाहिँ कति नम्बरमा छ हामीले एन्सर पत्ता लगाउनु पर्यो। मान छनौन भन्छ, ल एन्सर पत्ता लगाउनु पहिला। ल अब एन्सर पत्ता लगायो होला। खेसाङ्गी हान्दे मान छनौन भनेको छ। अब यहाँ मात्रा परिमाण पनि ख्याल गर्नु पर्यो अनि रकम पैसा पनि ख्याल गर्नु पर्यो। अब यहाँ हेर्नु त 11,000 तपाईँले हेर्दाखेरि 1 10 100 1000 यहाँ पनि देख्नुहुन्छ, अनि त्यसपछि 1 10 100 1000 यहाँ पनि देख्नुहुन्छ। मान छनौन पहिला भनेर ख्याल गर्नु है। मान छनौन भने चाहिँ के हो भन्दा मान भने 10,000, छन भने चाहिँ 1,000 भने चाहिँ 10,000 र 1,000 कति हो 11,000 हो। अनि 11,000 भएको भएर यो 11,000 पत्ता लगाउन पहिला चाहिँ मात्राहरू परिमाण पनि ख्याल गर्नु पर्यो। परिणाम फरक हो, परिमाण फरक हो है। हो अब थेर्याङ भने चाहिँ मात्रा, के अरे सूर्याङ भने चाहिँ मात्रा भयो, अनि दुईवटा भनेको छ त्यो उताको दुईवटा। अब यहाँ हेर्नु त त्यहाँ यहाँ कति छ मात्रा हेर्नु एकवटा छ, यहाँ एउटा छ, अनि यहाँ हेर्नु कति छ दुईटा छ। तर उसले भनेको के छ खेसाङ्गी हान्देको एउटाको कति हो, के अरे एउटाको चाहिँ 11,000 भनेको छ। अब त्यो मात्रा पनि एउटा मिल्या हुनु पर्यो, अनि तलको त्यो रकम पनि अथवा त्यसको मूल्य पनि मिल्या हुनु पर्यो। एकवटा भनेको छ हान्दे ठिक छ, अनि मान छनौन भनेको चाहिँ 11,000 हो। 11,000 भनेको 1 10 100 1000 भनेको चाहिँ 11,000 ठिक छ। एन्सर कति भयो 2 नम्बर भयो है। ए नझुक्किने यस्तो क्वेसनहरू चाहिँ ख्याल गर्नु पर्यो। ओके,
35번.
언제 결혼을 했어요?
1월 10일에 했어요.
언제 결혼을 했어요?
1월 10일에 했어요.
इरोल शिविरे हेर्छ भनेको छ। इरोल शिविरे भने चाहिँ अब यो 1 2 3 11 12 13 हो, 10 11 12 अनि 21 22 30 31 32 यस्तो कुरा अलिकति धेरै झुक्क्याउँछ। यो कुराहरू चाहिँ अलिक धेरै ख्याल गर्नु पर्यो है, उच्चारण प्र्याक्टिस गर्नु पर्यो। त्यो इरोल शिविरे हेर्छ भनेको छ। इरोल शिविरे हेर्छ भने बेला अब इरोल यहाँ चाहिँ अब फेरि तल कहाँ होला भनेर खोज्ने होइन, जनवरी छ नि 1 भन्ने सकेपछि 1 भइहाल्यो। अब यहाँ 2 भयो, अनि यहाँ 2 भयो, यहाँ 1 भयो। अब यहाँ इरोल भनिसकेपछि त तपाईँ झुकिनु भएन, इवल भन्नलाई यहाँ त इवल, अनि त्यसपछि इरोल इवल, अब अरू साम साप बुझिहालिन्छ। यो इरोल इवल यस्तो कुराहरू चाहिँ ख्याल गर्ने। इरोल भन्ने बित्तिकै इरोल भन्ने र उता जोडिएर गयो भने चाहिँ इरोल भन्ने बित्तिकै अब यहाँ दुई त हेर्नै परेन के है, यो र यी दुईटा हेर्न परेन। इरोल इरोल दुईटामा एउटा अब हाम्रो एन्सर हुन्छ। अब कति भनेको छ इरोल शिविरे भनेको छ के, शिविरे। अब हेर्नु 10लाई के भन्छ शिव इल शिविरे। अब हाम्रो कहिलेकाहीँ के हुन्छ भन्दाखेरि सिभिल भन्ने बित्तिकै हामीले के सम्झिन्छौँ, सिभिल भने 11, अनि तर डेट भन्दाखेरि सिभिल भने चाहिँ अब हाम्रो यहाँ दुईटा कुरा ख्याल गर्ने। सिभिल भने एउटा के हो? सिभिल भनेको चाहिँ 10 गते हो। अब हामीले अङ्क भन्दाखेरि सिभिल भनेको कति भन्छौँ? 11 भन्छौँ। सिभिल भनेको 11 भन्छौँ। अब कहिले विवाह गरे हो भन्दाखेरि माथि इरोल अनि शिविरे भन्ने बित्तिकै तपाईँले चाहिँ शिविरे भन्ने बित्तिकै सिभिल भन्ने बित्तिकै त 11। अब 11 वाला कहाँ छ भनेर 11 वाला खोजेर टिक लगाइदिनु भयो भने त बिग्रियो नि। त्यो भएको भएर अब यहाँ त अहिले झुक्याउने छँदै छैन। एक महिनाको 5 गते छ, एक महिनाको 10 छ। शिविरे भन्ने बित्तिकै सिधै एन्सर छ। तर कहिलेकाहीँ यहाँ 5 नआएर 11 आइदियो अथवा तल 11मा टिक लगाइदियो, हो त्यो बेला चाहिँ हामीलाई अलिकति बढी झुक्याउँछ के। त्यो भएको भएर के ख्याल गर्ने भन्दाखेरि शिविरे भने सिभिल भने के हो? डेट क्यालेन्डर भन्दाखेरि अथवा डेटहरू बोल्दाखेरि यति वर्ष अथवा 2000 यति साल यति महिना यति गते अथवा यति महिना यति गते अथवा यति गते मात्रै भन्दाखेरि चाहिँ अलिकति धेरै ध्यान दिनुपर्छ। त्यो बेला चाहिँ अब पछाडि इल भन्ने त गते हो नि त, इल छुट्टै एक्स्ट्रा आउँछ कि इल एउटा छुट्टै इल आउँछ। जस्तो अब शिविरे भने चाहिँ यो 10 गते भयो। अब 11 भन्नलाई के भन्ने होला? पहिला सिभिल भन्ने छुट्टै लेख्नुपर्छ, फेरि इल लेख्नुपर्छ कि इल भने त गते हो नि त, हो सिबिरिल उच्चारण हुन्छ यसको, सिबिरिल। अनि फेरि 22लाई के भन्ने त? शिव ई भने सिबी भने 20 हो नि त, के अरे सिबी भने त 12 हो। अनि 12 को फेरि पछाडि के आउँछ? इल आउँछ, सिबिल हुन्छ, सिबिल उच्चारण। अन्त 12 को सिबिल हुन्छ, 11 को सिबिरिल हुन्छ, अनि 10 को सिबिल हुन्छ। त्यो बेला चाहिँ यी तिनवटा कुरा चाहिँ ख्याल गर्ने। जति सुकै म ट्यालेन्ट भन्नेले पनि, जति राम्रो पढेको तयारी गरेको मान्छेले पनि ससाना कुराहरू ख्याल गरेन भने इक्जाममा बिग्रिन्छ। हो यस्तो 5 गते 10 गते आयो भने त इजी भइहाल्यो, बुझिहालिन्छ। तर चाहिँ अब एउटामा 10, एक महिनाको 10 गते, एउटामा एक महिनाको 11 गते, एउटामा एक महिनाको 12 गते आयो भने यसो क्वेसन आयो भने त मिस्टेक हुने सम्भावना धेरै हुन्छ। यसलाई ख्याल गर्नु पर्यो है। ल अब यसको एन्सर त अहिलेलाई सजिलो छ। शिविरे भन्ने बित्तिकै शिविरे, शिविरिरे, अन्त यसको के हुन्छ? शिव इल फेरि इल, शिव इल फेरि शिव ई फेरि री फेरि पछाडि ई आयो भने शिविरिरे, यस्तो खालको हुन्छ है। ल यो ख्याल गर्ने, एन्सर यसको 4 नम्बर भयो है। ए 30번।
36번. 6시에 일어납니다. 6시에 일어납니다.
Okay, 여섯 시에 일어납니다 भने चाहिँ 6 बजे उठ्छु। अब घडीमा चाहिँ ख्याल गर्नु पर्यो है। घडीमा चाहिँ अब मैले अघि भने जस्तो तर घडी त भर्खर बेसीको 2-4 हप्ता अथवा 1-1.5 महिनामा हामी घडी पढिरहेको हुन्छौँ। अनि घडी पढाइ हुन्छ, माथि पढ्दै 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 जाँदा इक्जाममा आउँदा कहिलेकाहीँ प्र्याक्टिस भयो, नभए चाहिँ हामीले इक्जामै प्र्याक्टिस गरेनौँ, इक्जाम दिएनौँ। अनि अब यो बिर्सिहाल्यौँ भने त अब फेरि बिर्सिन त सजिलो छ नि, सम्झिन पो गाह्रो हो त हो। अब हेर्नु त यहाँ सामसिप युग वनमा चाहिँ 4वटा घडी छन्। उसले के भनेको छ? 6 बजे उठ्छु भन्छ। 6 बजे उठ्छु भनेपछि त अब यसच्छी भने 6 बजे कहाँ छ हेर्नु, ठ्याक्कै त्यही एन्सर भइहाल्यो। अब यहाँ घडी फेरि नेपालीमा घडी नजान्नेले कोरियनमा जान्दैन, नेपालीमा पहिला घडी जान्न पर्यो राम्ररी। अब यो भने 6 बजे हो, फेरि 12 बजे भन्दा त बिग्रिहाल्यो नि। थोरै चाहिँ सानो सानो सुई जति छ त्यो चाहिँ बजेको हो, सानो सुई चाहिँ हो, त्यसैलाई फोकस गर्ने। सानो सुई भने चाहिँ घन्टाको सुई हो, कति बजेको छ पुरा बज्नलाई मिनेट सुई कहाँ आउनुपर्छ, 12मा पुग्या हुनु पर्यो। अब यसच्छी भने चाहिँ 6 बजे भने चाहिँ यो ठिक छ है। कहिलेकाहीँ घडीमा चाहिँ अलिकति झुक्क्याउने खालको सोध्छ। जस्तो अब हामीले यहाँ हेर्नु त 5, 10, 15, 20 मिनट, 25 मिनट, अनि त्यसपछि अब यहाँ यो जस्तो घडी छ 8 बजेर मानौ 50 मिनट गएको छ। अब यसको हामीले सिधै अब यहाँ मानौ 8 बजेर 50 मिनट गएको एउटा सुई भयो, अनि 8 बजेर 50 मिनट गएको छ घडीमा, अनि त्यसलाई चाहिँ हामीले सोचिरहन्छौँ 8 यदल्सी ओसिबुन कतिखेर भन्ला भन्ने सोचिरहन्छौँ। त्यो सधैँ यदल्सी ओसिबुनै भन्छ भन्ने चाहिँ हुँदैन के। कहिलेकाहीँ के हुन्छ त यो एउटा चाहिँ नेपाली घडी जान्दाखेरि अब यसलाई चाहिँ घडी प्र्याक्टिस गर्दाखेरि यसलाई दुईटा एन्सर हुन्छ यसको।
अब दुईटा एन्सर पहिला नेपालीमा जान्न पर्यो। अब सिकाइ एकदम सरल हुन पर्यो। तपाईँले यसलाई चाहिँ 8 बजेर 50 मिनटलाई नेपालीमा राम्रोसँग दुई तरिकाको एन्सर लेख्नु पर्यो पहिला। जस्तो अब कसरी सम्झिने भन्दाखेरि 8 बजेर 50 मिनट, 8 बजेर 50 मिनट एउटा भयो, 8 बजेर 50 मिनट। अर्को के हुन्छ यसको एन्सर? 9 बज्न कति मिनट? 10 मिनट बाँकी, 9 बज्न 10 मिनट बाँकी, होइन त? दुईटा भयो नि त। हो, अब यो दुईटा तपाईँले एन्सर पत्ता लगाउनु पर्यो। अब दुवैले कोरियनमा बोल्न भन्न सक्नु पर्यो। जस्तो 8लाई के भन्छ? यदल, बजेरलाई सी, अनि 50लाई ओसिप, अनि मिनटलाई कति हुन्छ? के हुन्छ? बुन हुन्छ। एउटा भयो। अब यसकै अर्को एन्सर 9लाई के भन्छ? आहोप, 9लाई आहोप, बज्नलाई के भन्छ? सी नै भन्छ, बजे, बज्न र बजेरलाई सी। अनि 10लाई के भन्छ? सिप, मिनटलाई के भन्छ? बुन है, सिप बुन, अनि बाँकीलाई के भन्छ? छन भन्छ। घडी सिक्दाखेरि अथवा जे कुरा पनि ग्रामरहरू सिक्दा जे गर्दा पनि पहिला त्योलाई जे हामी सिक्दैछौँ त्यसलाई नेपालीमा मजाले लेख प्र्याक्टिस गर्ने। नेपालीमा तपाईँले जान्नुभयो भने, नेपालीमा जान्नुभयो भने त्यसलाई ठ्याक्क ट्रान्सलेट गरिदिनु न तल, अनि मिल्छ। सुरु सुरुमा बानी नपरुन्जेल तपाईँले यसरी प्र्याक्टिस गर्ने अनि बुझिन्छ। अब घडीमा त सी भनेको के हो? बजे पनि हो, अनि बजेर पनि हो, अनि बज्न पनि हो, तिनटै हो। अनि अर्को छ एउटा बुन छ, बुन भनेको के हो? मिनेट, बुन भनेको मिनेट। अनि अर्को के हुन्छ? छो, छो भनेको सेकेन्ड, छो भनेको सेकेन्ड। बजे, बजेर बज्न, बुन भने मिनेट, छो भने सेकेन्ड। अब छन भनेको के हो त? बाँकी, कहिलेकाहीँ पाउने भन्छौँ नि हामी, हो बाँकी, अथवा पहिले भन्दा पनि मिल्छ, अघि भन्दा पनि मिल्छ है। 10 बज्न 5 मिनट पहिले भन्दा पनि मिल्यो, 5 मिनट बाँकी भन्दा पनि मिल्यो, छन भने चाहिँ। अनि फान भने के हो त? फान भने साढे, साढे अथवा फानलाई के पनि भन्न मिल्छ? आधा पनि भन्न है, घडीको आधा भने फान हो। अब यस्तो कुराहरू चाहिँ ख्याल गर्नु पर्यो कि दुईटा एन्सर हुने। जस्तो 3 बजेर 30 मिनट गएको छ भने 30 आउने, 3:30, 4:30, 5:30, 6:30, 7:30 जति आओस्, त्यस्तो आउने बित्तिकै सिधै एन्सर दुईटा हुन्छ, दुइटै याद हुन पर्यो कि। एउटा मात्रै हामीले जस्तो 8 बजेर 50 मिनट घडीमा गएको छ भने यदल्सी ओसी बुन मात्रै सम्झेर कतिखेर भन्ला भनेर सम्झेर बस्यो भने त बिग्रियो नि त। अब यो 9 बज्न 10 मिनट बाँकी पनि हो, त्यही भएर एउटा यदल्सी ओसी बुन भने पनि एन्सर हो, आउप्सी सिप बुन छन् भने पनि एन्सर हो। ती दुईटामा दुइटै सोध्ने कुरो भएन, दुइटै आउने कुरो भएन, कुनै एउटा आउँछ, त्यो हामीले एउटा चुज गर्नु पर्यो। अब अर्को 3 बजेर कति मिनट गएको छ? 30 मिनट। अब 3 बजेर 30 मिनट गएको छ। अब यसको एन्सर यस्तो खालको एउटा सम्झिनु भयो भने सबै सम्झिन्छ। 3:30, 4:30, 5:30, 6:30, 7:30, 8:30, 9:30, 10:30, 11:30, 12:30 सबै भन्दाखेरि यसलाई के गर्ने भन्दाखेरि अघिल्लोलाई के हो? सेसी हो नि त, सेसी सेसी दुईटा लेखिहाल्ने, सेसी सेसी दुईटा लेख्ने। अनि एउटा के हुन्छ? सेसीको पछाडि फान हुन्छ, अथवा सेसीको पछाडि 30 मिनट हो नि त, साम सिप बुन 30 मिनट हुन्छ। अब एउटा सेसी सामसिप बुन, यही सेसी सामसिप बुनलाई अर्को भाषामा सामसिप बुनलाई चाहिँ अर्को भाषामा के भन्छ भन्दाखेरि फान भन्छ, दुइटै भयो। अब तपाईँले यो मानव 3:30 बजेको छ घडीमा, कति बज्यो भन्दा सेसी सामसिप बुन आए पनि एन्सर भयो, अनि सेसी फान आए पनि एन्सर भयो। त्यस्तै 4:30 छ भने के हुन्छ? 4:30 छ, 4:30 छ भने नेसी नेसी दुईटा। अब एउटा के हुन्छ? 30 मिनटलाई साम सिप बुन एउटा, अर्को के हुन्छ? सामसिप बुनलाई कोरियन भाषामा अर्को भाषामा सामसिप बुनलाई के भन्छ? सिधै फान भन्छ। अब 5:30 बजेको छ भने पनि के हुन्छ त? तपाईँले 5 बजेर 30 मिनट गएको छ भने सिधै थासची थासची दुईटा लेख्ने, एउटा सामसिप बुन एउटा फान। अनि 12 बजेको छ भने यल्दुसी यल्दुसी दुईटा लेख्ने, एउटा सामसिप बुन लेख्ने, एउटा फान लेख्ने। 11:30 छ भने एरान्सी एरान्सी दुईचोटि लेख भन्ने, अनि एउटा सामसिप बुन एउटा फान। यस्ता खालका कुराहरू चाहिँ ख्याल गर्नु पर्यो। हेर्दा सामान्य लाग्छन्, इक्जाममा यी कुराले बिग्रिन सक्छ।
6 बजे उठ्छु भनेको छ, यसको एन्सर कति भयो? 2 नम्बर भयो। ए सामसिप छिलबनदेखि सासिबनकाजी आमुल थुतको छिलमुने आलमाजुन प्रश्नमा सोधेको कुरा चाहिँ पुरुषिप्सियो छान्नुहोस् भनेको छ। यागुगुन अदिए इसुम्निका, यागुक चाहिँ कहाँ छ? अब हेर्नु है,
6시에 일어납니다. 6시에 일어납니다.
다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
37번.
약국은 어디에 있습니까?
1. 가게 안에 있습니다. 2. 식당 층에 있습니다. 3. 병원 아래층에 있습니다. 4. 가게 아래층에 있습니다.
ल अब यागुक कहाँ छ भनेको छ। अब यसको लागि त लिस्निङ नसुनाइ नि भयो, यहाँ तल छ, यहाँ चित्रमा छ, यहाँ तल भएको कुरा टिक लाउनु।
약국은 어디에 있습니까?
1. 옷가게 안에 있습니다. 2. 식당 2층에 있습니다. 3. 병원 아래층에 있습니다. 4. 옷가게 아래층에 있습니다.
ल ओके, अब यागुक कहाँ छ भनेको छ, यागुगुन अदि इसुम्निका, यागुक कहाँ छ? अब हेर्नु अप्सन 1 मा ओत्खागे आने इसयो भनेको चाहिँ, ओत्खागे भने चाहिँ यी यहाँ कपडा पसलको भित्र छ भने यहाँ भित्र त छैन नि हो, सबभन्दा तल्लो फ्लोरमा के छ? यो कपडा पसल छ, इल्छोङ पहिलो तलामा छ। अब यो अप्सन 1 नम्बर मिलेन। सिक्ताङ विथ छुङ्गे इसयो, सिक्ताङ भने रेस्टुरेन्ट, रेस्टुरेन्टको माथिल्लो तलामा, माथिल्लो तलै छैन, मिलेन। अनि फ्यङवन आर्य छुङ्गे इसयो, अस्पतालको आर्य छुङ भने तल्लो तलामा छ भने छ, अस्पताल यहाँ छ, तल्लो तला भने त यता होला नि हो, सोधेकोलाई छ यागुकलाई ठ्याक्कै अस्पतालको तल्लो तलामा छ, एन्सर 3 नम्बर। ओत्खागे आर्य छुङ्गे इसयो, ओत्खागे भने चाहिँ कपडा पसल भयो, त्यसको आर्य छुङ भने तल्लो तला केही पनि छैन, तलै छैन, त्यही भएर यसको एन्सर कति भयो? 3 नम्बर भयो है।
18번.
3번. 두 사람은 무엇에 대해 말하고 있습니까?
가스 냄새가 나는 것 같아요.
정말 냄새가 나네요. 빨리 밸브를 잠그고 창문을 엽시다.
가스 냄새가 나는 것 같아요.
정말 냄새가 나네요. 빨리 밸브를 잠그고 창문을 엽시다.
ल एन्सर भन्नु त कति नम्बर हुन्छ यसको? अब ग्यास चाहिँ लिक भयो अथवा ग्यासको गन्ध आयो भन्छ, झ्याल खोलौँ छिटो चाहिँ अब काम चाहिँ रोकौँ भन्छ। अब के गरेर होला भने त आगप्सी छुई साङ भने चाहिँ काम गर्दाखेरि होसियार हुनुपर्ने साङ भनेको अवस्था। अब काम गर्दाखेरि होसियार हुनुपर्ने अवस्था भने चाहिँ जस्तो भुइँ चिप्लो भएर फादागी भन्छ, फादाग भुइँ चिप्लो भएकाले के हुन्छ? लड्न सक्छ, यस्तो खालको लड्न सक्छ है। अनि छिगेछा चाहिँ, छिगेछा अत्ता कत्ता भने चाहिँ यताउता गरिरहने भएको हुनाले कतै ठोक्केला ख्याल गर, यस्तो खालको। अनि त्यसपछि काम गर्दाखेरि होसियार हुनुपर्ने कुरा भने चाहिँ अब भेन्टिलेसन चाहिँ अन गरिरहनु पर्यो काम गरिरहँदा है। अनि त्यसपछि कामका पोसाकहरू, काम गर्ने पोसाकहरू लगाइरहनु पर्यो। हो त्यस्ता कुरा छ भने छागप्सी भने काम गर्ने बेलामा होसियार हुनुपर्ने साङ भने चाहिँ अवस्था अथवा त्यो काम भइ चलिरहेको गरिरहेको बेलामा होसियार हुनुपर्ने बेला अवस्था भन्ने सम्झिने, यस्ता खालका कुरा आयो भने यो यस्तो एन्सर हुन्छ। अनि छागपजाङुई छङदोन साङथे भने चाहिँ अब छागपजाङ कार्यस्थलको छङदोङ भने चाहिँ व्यवस्थापनको अवस्था भने चाहिँ अब सामान सही ठाउँमा राखिएको, मिलाएर राखिएको, फोहोर व्यवस्थापन गरिएको, त्यस्ता कुराहरू भए। उङ्गुप साङवाङ थेछ योरेङ भनेको छ। हो, यो बेला चाहिँ के ख्याल गर्नु पर्यो भन्दाखेरि यो उङ्गुप अनि किङ्गुप अनि कुगुप पिसाङ आकस्मिक, अनि त्यसपछि साङवाङ भने चाहिँ अवस्था। अब यहाँ अवस्था साङवाङ भने चाहिँ अवस्था भयो, सिल्थे भनेको अवस्था भयो, साङथे भने चाहिँ अवस्था भयो, थेङ्गो भने चाहिँ अवस्था भयो, अवस्था। अनि थेछा आधा भने चाहिँ अब एबाङ आधा, एबाङ आधा यो रोकथामको लागि गरिने पूर्व तयारी, रोकथामको लागि गरिने पूर्व तयारी भयो। भन्दा थेछ भने चाहिँ समस्या न्यूनीकरण गर्नको लागि गरिने उपाय अथवा न्यूनीकरण गर्ने कुरा, समस्यालाई न्यूनीकरण गर्ने कुरा भन्ने सकिन्छ। थेछ आधा समस्या भइसक्यो, भइसकेपछि अब त्यो समस्या जे भयो त्यसलाई कम गर्ने, न्यूनीकरण गर्ने अथवा भइसकेको कुरालाई पनि रोक्ने भने चाहिँ थेछ आधा। अनि त्यो एबाङ भने चाहिँ पूर्व पहिल्यै भोलि हुन नदिने गरिने कुरा भने चाहिँ एबाङ आधा भयो। अब यो थेछ योर्याङ भने चाहिँ उपाय है, योर्याङ भने चाहिँ उपाय। त अब यो यसको भने के भने आकस्मिक अवस्थामा थेछ योर्याङ भने चाहिँ आकस्मिक अवस्थामा रोकथाम गर्न सकिने अवस्था अथवा उपाय भन्छ। यसले के भन्यो, अब कोठाभित्र सबै बसिरहेछन्, कोठाभित्र काम गरिरहेछन्, ग्यासको गन्ध आयो अथवा चाहिँ ग्यासको गन्ध धेरै भयो, ग्यास लिक भयो भन्ने खालको भयो। अनि छिटछिटो अब त्यो ग्यासको चाहिँ ग्यास बन्द गर अथवा चाहिँ काम रोक, काम बन्द गर, झ्याल खोल भनेर चाहिँ आकस्मिक अवस्थामा जस्तो कोठामा बसिरहेको छ, भुइँचालो आयो, अनि छिटछिटो ल यो चाहिँ लिफ्ट प्रयोग नगरौँ, सिँढीबाट छिटछिटो तल झरौँ भनेको कुरा के हो त? आकस्मिक अवस्थामा यो सुरक्षित हुने उपाय भन्ने सम्झिँदा हुन्छ है। हो त्यस्तो अब आगलागी भइहाल्यो, आगलागी भयो, आगलागी अब के गर्ने भन्दा ल छिटछिटो यो चाहिँ अब के मेसिनहरू बन्द गर, अरू के गर, अनि सुहागी ल्याएर आऊ भने छिटछिटो सुहागी ल्याएर आऊ भन्ने खालको के हो त? उङ्गुप साङवाङ थेछ योर्याङ भने चाहिँ आकस्मिक अवस्थामा योलाई न्यूनीकरण गर्ने अथवा समस्यालाई रोकथाम गर्ने योर्याङ भने चाहिँ उपाय। अनि छागप थोगु सायोङ फाङबप भने चाहिँ छागप दोगु भने चाहिँ कामका औजारहरू प्रयोग गर्ने तरिका, कुन तरिकाले सामानहरू प्रयोग गर्ने। जसो किला ठोक्दाखेरि छाङदोरी प्रयोग गरिएला, अनि किला ठोक्ने कुरा चाहिँ छाङदोरी भयो, माङ्छी भयो, त्यस्ता कुरा भयो। अब त्यसलाई चाहिँ फाक्ता ठोक्ने कुरा भयो, ती प्रयोग गर्ने विधि तरिकाहरू भयो। कुनै सामानहरू कामका औजारहरू चाहिँ कोही जोड्नुपर्ने, कोही फिट गरेर काम गर्नुपर्ने, त्यस्ता कुराहरू के भए कामका औजारहरू प्रयोग गर्ने तरिका अन्तर्गत भयो। त्यही भएर यसको एन्सर चाहिँ उनीहरू आकस्मिक अवस्थामा बोलिरहेका छन्, उङ्गुप साङवाङ थेछ योर्याङ भयो, एन्सर 3 नम्बर भयो है। ओके। 39번 남자는 무엇을 좋아합니까? केटालाई, यो केटाले चाहिँ मुवासुल भने चाहिँ केलाई छोआहाम्निका भनेको मन पराउँछ भन्छ। अब यो केटाले के मन पराउँछ भनेको छ। अब हामी लिसनिङ भएको भएर सुन्न पर्यो, नसुनी चाहिँ केटाले के मन पराउँछ केटीले के मन पराउँछ भन्ने कुरा त थाहा भएन। अब पहिला चाहिँ सुन्न पर्यो, अनि केटाले के मन पराउँछ त्यसपछि हामीले एन्सर पत्ता लगाउनु पर्यो। ल,
수미 씨는 이 좋아해요?
네, 좋아해요. 후안 씨는요?
전 안 좋아해요. 전 비빔밥을 좋아해요.
ल, अब यो लिसनिङ सुनिसके पछाडि हामीले के बुझ्यौँ भन्दा केटीले चाहिँ फुलकोगी मन पराउँदो रहेछ, केटाले चाहिँ फिबिम्बाप मन पराउँदो रहेछ है। भनेपछि अब यहाँ क्वेसनमा के सोधेको छ, नाम्जाले के मन पराउँछ भनेको छ, त्यो भएको भएर फिबिम्बाप भयो, एन्सर 2 नम्बर भयो है। ओके, अब 40 नम्बर।
40번.
김밥을 처음 먹어봤는데 정말 맛있네요.
제가 만들었어요. 김밥은 먹기 편하고 맛있어서 요즘 외국에서도 인기가 많아요.
저도 김밥 만드는 방법을 배우고 싶어요.
एन्सर भन्नु त कति नम्बर हुन्छ यसको?
김밥을 처음 먹어봤는데 정말 맛있네요.
제가 만들었어요. 김밥은 먹기 편하고 맛있어서 요즘 외국에서도 인기가 많아요.
저도 김밥 만드는 방법을 배우고 싶어요.
ल, 여자는 김밥을 가게에서 샀어요. केटीले किम्पाप चाहिँ पसलबाट किने हो त? होइन, मैले बनाएँ भनेको छ नि, 1 नम्बर मिलेन। 남자는 예전에 김밥을 먹어봤어요. अब यसले पहिलोपल्ट खाएर अचम्म मान्दैछ अनि पहिला खाएको थिएन। 남자는 김밥 파는 가게를 알고 싶습니다. केटाले चाहिँ किम्पाप बिक्री हुने खागे भने चाहिँ पसल चाहिँ आल्गो भनेर जान्न चाहन्छ। होइन, किम्पाप त उसले बनाइरहेछ नि हो। 김밥은 한국에서도 인기를 끌고 있습니다. यो 외국에서도 भने चाहिँ किम्पापले विदेशमा पनि लोकप्रिय ओगटिरहेको छ। एन्सर ठिक छ। कति नम्बर? 4 नम्बर है। ओके, हामीले नयाँ प्याटर्न अनुसार तयार पारेको यो चाहिँ 40वटा क्वेसनहरू, 20वटा रिडिङ, 20वटा लिसनिङ चाहिँ सिद्धाएका छौँ र पुनः सेट 2 ल्याएर रिडिङ लिसनिङ सहितका महत्त्वपूर्ण क्वेसनहरू समेटेर अर्को भिडियोमा उपस्थित हुने बाचा गर्दै यतिन्जेलसम्म हेरिदिनु भएकोमा र साथ सपोर्ट गरिदिनु भएकोमा यहाँहरू सबैलाई अन्तर्हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु र पुनः अर्को भिडियोमा भेट्ने बाचा गर्दै यो भिडियोबाट ओझेल पर्छु। 감사합니다। नमस्ते।